नमस्कार साथीहरू, आज मङ्सिर 20 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र नेपालको शेयर बजारलाई हल्ल्याउन सफल एउटा कम्पनी विशाल बजार कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से इन्डेक्स करिब 16 अङ्क जतिले घट्दै कारोबार रकम 832 भन्दा माथिको पर्दै यो सातालाई बजारले बिदा गरेर गएको छ। अब आजको बजारलाई डेली वाइज विकली वाइजमा विश्लेषण गर्दा आउने साता के हुन सक्छ र बजार अहिले किन निरन्तर रूपमा घटिराखेको छ, किन लगानीकर्ताको मनोबल कमजोर भइराखेको छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नेपाल सरकारले थप पुँजी लगानी गर्नुपर्ने बाध्यता भइसकेपछि, क्यापिटलमा त्यसको मार्केट क्यापिटलाइजेसन बढिसकेपछि, पुँजी बढिसकेपछि नेपालको शेयर बजारलाई उथल पुथल बनाउँदै आइराखेको विशाल बजार कम्पनी लिमिटेडलाई फर्स्ट क्वार्टरको रिपोर्टका आधारमा विश्लेषण गर्दा यसको वित्तीय अवस्था कस्तो छ र वर्तमान अवस्थामा यो कम्पनीलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ, कहाँसम्मको यसले यात्रा तय गर्न सक्छ भन्ने बारेमा आज एउटा उथल पुथल गराउने कम्पनीको विश्लेषण गर्न जाँदैछौँ। र यो आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा 2780को चट्टानी पहरोलाई नेप्से इन्डेक्सले तोड्न नसक्दाखेरि लगानीकर्ताको मनोबल कमजोर हुँदै गर्दा यो घडीको सुई पनि निरन्तर रूपमा तलतिर आइराखेको छ। अहिले ग्रिडीको 66.87 मा यो घडीको सुई आइपुगेको छ, जबकि एक हप्ता अगाडि 70 भन्दा माथि पुगेको थियो भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज नेप्से 0.57% घटेर 2734.93 अङ्कमा पुगेको छ। सेन्सिटिभ फ्लोट सेन्फ्लोट ब्याङ्किङ सेक्टर पनि घटेको छ, ट्रेडिङ सेक्टर आज बढेको छ। अरू बाँकी सेक्टरहरू आज सबभन्दा बढी घट्नेमा फाइनान्स सेक्टर रहेछ, त्यस्तै गरी होटेल एन्ड टुरिज्म सेक्टर रहेछ भने लाइफ इन्सुरेन्स सेक्टर बढेको रहेछ। अरू सबै घटेका छन् भन्ने कुरा तपाईँलाई यहाँबाट जानकारी गराइसकेपछि यो टप गेनरमा आज पनि खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेड रहेछ, त्यस्तै गरी एसइएमएचएल भनेको सुपर मादी हाइड्रो पावर, एमएलबिएस, एलआइसिएन यो डिभेन्चर छ, एसएलबिएसएल, तमोर छ, जोशी छ, दोर्दी छ, आरबिसिएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा सपोर्ट माइक्रो फाइनान्स, एनएफएस, त्यस्तै गरी यो गुराँस लघुवित्तीय संस्था लिमिटेड, टिआरएस, आइएचएल, यो के भन्दा स्वाभिमान, एच हिमालयन एभरेस्ट प्रमोटर, एएचएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा एनएफएस भन्ने कम्पनी छ, त्यस्तै गरी एनआरएन छ, एलआइसिएन छ, आरएचपिएल छ, जेएफएल छ, जोशी छ, त्यस्तै गरी रिभर्स फल, तमोर, केकेएस लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा हाइड्रो नै छ, फाइनान्स दोस्रोमा छ, development, micro investment, life, commercial, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि आजको बजारको डिमान्ड र सप्लाईलाई विश्लेषण गर्दा टप 10 ब्रोकरको फ्लोट सिटबाट हेर्दाखेरि 58को आज पनि बाइङ छ, आज यसले आक्रामक बाइङ गरेको छ। 76 करोडको किन्दा 57को मात्रै बेचेको छ, 45को सेल छ, 42को सेल छ, 34को बाई छ, 57को बाई छ, 49 बाई छ, 38 सेल छ, 17 बाई छ, 41 सेल छ र 62 बाई छ। यसरी टप 10 ब्रोकरमा आज 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ छ। बहुमत ब्रोकरको बाइङ छ भन्नुको अर्थ बजारमा बाइङ प्रेसरै छ। हिजो पनि धेरै ब्रोकरहरूले बाई गरिराखेका थिए भनेपछि हामी त्यति आत्तिहाल्नुपर्ने आवश्यकता छैन कि भनेर यो ब्रोकरको फ्लोट सिटबाट जानकारी गराइसकेपछि अब आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा जुन बुलिस एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न अहिले बजारले फर्मेसन गरेको छ, आज मजाको स्पिनिङ टप प्रकृतिको क्यान्डल माथि पनि अप्पर स्याडो तल पनि लोवर स्याडो क्यान्डल फर्मेसन गरेको अवस्था देखिन्छ र आज 15.94 अङ्कले बजार घटेर बन्द भएको छ। र यो चाहिँ एसेन्डिङ ट्रायङ्गल प्याटर्नको जुन सपोर्ट लाइन छ यही लाइनबाट फर्किनुपर्छ भन्ने हामीलाई लागिराखेको छ। हामीले हिजो पनि भनेका थियौँ यही लाइनमा टच गरेर फर्किन्छ कि भनेर। अब आइतबार यही टच गरेर अनि बजार मजाले फर्किनुपर्छ र त्यस पछाडि बल्ल यसलाई ब्रेक अफ गर्न सक्छ। र ब्रेक अफ गर्नको लागि हामीले तपाईँलाई हिजो अस्तिको भिडियोमै भन्दै आइराखेका छौँ, लार्ज क्यापका फन्डामेन्टलिस्ट कम्पनीहरू चल्नु पर्यो र अपरेटरहरूले त्यस्ता कम्पनीहरू चलाइदिनु पर्यो, तब मात्र यो एकदमै चटानी पहरो जुन एउटा फ्ल्याट यो जुन ट्रायङ्गल प्याटर्नको जुन फ्ल्याट एउटा रेसिस्टेन्ट जोन निर्माण गरेको छ बजारले, यसलाई तोड्छ, एकचोटि रिटेस्ट गर्छ अनि बल्ल माथि उठ्छ र त्यस पछाडि 3000 को लाइनमा बजार पुग्न सक्ने अवस्था रहन सक्छ। र बजार तल जानुपर्ने कारण केही पनि छैन। खालि अहिले लगानीकर्ताको मनोबल किन कमजोर भयो भन्दाखेरि यहाँ धेरैचोटि सङ्घर्ष गर्यो, यहाँ ठोकियो, यता पनि धेरै दिन सङ्घर्ष गर्यो, अहिले पनि यहाँ धेरै दिन सङ्घर्ष गर्दाखेरि पनि यो जुन छ यो एउटा प्याटर्नको जुन 2780देखि 90को एरिया त्यसलाई तोड्न नसकेपछि त्यहाँबाट सेलिङ प्रेसर आएको, लगानीकर्ताको मनोबलमा के बस्यो त भन्दा अब यो बिन्दु भनेको तोड्न नसक्ने अवस्था भयो, फेरि बजार तलै खस्छ भन्ने साइकोलोजी निर्माण हुँदाखेरि बजार चाहिँ हिजो र आज करेक्सन भएको अवस्था देखिन्छ। हिजोको भन्दा आज अलि सम्हालिएको पनि छ बजार। अब म्याक्सिमम घट्दाखेरि यही ट्रेन लाइनको जुन सपोर्ट लाइन छ यही लाइनमा बजारले सपोर्ट लिएर अनि आगामी हप्ता चाहिँ आउने हप्ता चाहिँ माथि जाने हो। अहिले बजारमा तरलता फालाफाल छ, त्यस पछाडि अर्थतन्त्रका बाह्य सूचाङ्कहरू एकदमै पोजिटिभ भइराखेका छन्। अब आन्तरिक सूचाङ्कहरू पनि एकदमै पोजिटिभ हुँदै अगाडि बढ्लान्। धितोपत्र बोर्डले लामो समयपछि अध्यक्ष प्राप्त गरेको छ। सरकार पुँजी बजारको विकास र विस्तारको लागि हामी काम गर्छौँ भनिराखेको छ, तर बोलीको मात्रै छ काम, अहिलेसम्म केही सिनको भाँचेको अवस्था देखिँदैन। यी सबै कुराहरू भइदिए भने बजारका लागि सुखदै दिन छन्, माथि नै जाने हो, तल जाने अहिले कुनै पनि कारण छैन। खालि नन अपरेटिङ कम्पनीहरू, यो फन्डामेन्टलिस्ट कम्पनीहरू चलाइदिँदाखेरि बजारले चाहिँ यो रेसिस्टेन्ट तोड्न नसकेको। अब केही समय यहाँनिर सङ्घर्ष गरेर एउटा चाहिँ एकोमुलेसन गरेर एउटा बजारले यो एरियालाई तोड्नको लागि वार्मअप गरेर अनि माथि जाँदाखेरि पक्कै पनि तोड्छ जस्तो हामीलाई लाग्दछ। त्यसकारण अबको सपोर्ट भनेको यही जुन ट्रेन लाइन छ यो ट्रेन लाइन हो। त्यसभन्दा तल गयो भने फेरि स्ट्रङ सपोर्ट भनेको यता छ, यो सपोर्ट छ 2680 देखि 2700। यहाँभन्दा तल गयो भने चाहिँ हामी डराउनै पर्ने हुन्छ, किनभने त लोवर लो बन्न सुरु गर्छ बजारमा। अहिलेसम्म हायर लो नै मेन्टेन गरेको छ नेप्सेले, यस्तो अवस्था यहाँबाट देखिन्छ भने यता यो लोबाट अहिलेको जुन हिजोको हाई थियो, कति थियो हिजोको हाई भन्दा 2795.78 को हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि यो 0.236 एकदमै स्ट्रङ सपोर्ट हुन्छ भनेर हामीले हिजो पनि भनेका थियौँ। आज लो आउँदा यो 2717.34 सम्म आएर क्लोजिङ चाहिँ 2734.93 मा दिएको छ। लगभग यही एरियाबाट आज बजार फर्किएको छ। अब आइतबार यही एरियामा अथवा इन्ट्राडेमा तल गए तापनि क्लोजिङ माथि नै गएर दियो भने एकदमै राम्रो हुनेछ भन्ने कुरा यहाँबाट राख्न चाहे भने अब यता पिभोटबाट हेर्दा पिभोटको बेस लाइनमा आज सपोर्टले एकदमै सुखद कुरो हो। इन्ट्राडेमा तल जाँदाखेरि पनि माथि नै गयो र बन्द दियो, यता पनि यस्तै भएको थियो, एकदमै सकारात्मक कुरा हो। R1 भनेको 2803 तिर छ। त्यस्तै गरी सपोर्ट ट्रेनको लाइनबाट यता नै बाई सिग्नल दिएको जुन भ्यालिडै छ त्यसले चाहिँ सेल सिग्नल दिएको छैन। एचएमओ क्लाउडबाट पनि क्लाउड मजाले फुकिनै राखेको छ, अझै पनि कुनै पनि एउटा यो सेल सिग्नल दिएको छैन। कन्भर्जन लाइनभन्दा माथि नै छ क्यान्डलहरू र यो क्लाउडभन्दा पनि माथि नै छ, यहाँबाट पनि नेगेटिभ केही हुनुपर्ने आवश्यकता छैन। यसको रेसिस्टेन्स यसले चाहिँ 2780 देखि 2788 मा त्यही कायमै राखेको छ भने सपोर्ट चाहिँ यसले 2661.21 तिर देखाइराखेको छ। यो क्यान्डलहरूको सपोर्टलाई यसले सपोर्ट मानेको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ। अब यो ट्रेन भनेको अलिक तलै नै देखाइराखेको छ यसले भन्ने कुरा राख्न चाहन्छु। यसरी चोकलबाट यस्तो छ भने अब आज साताको अन्तिम दिन भएको हुनाले यो हप्ता बजारको अवस्था के रह्यो भन्ने सन्दर्भमा यो विकली रूपमा बेन्ड चाहिँ अलिकति खुम्चँदै खुम्चँदै जान खोजेको जस्तो, अप्पर बेन्ड तल तल आइराखेको, लोवर बेन्ड चाहिँ माथि माथि गइराखेको अवस्था देखिन्छ। तर यो साता पनि मजाको spinning top indecision red candle formation गरेर 13.12 अङ्कले बजार यो साता घटेर मिडल बेन्डमा सपोर्ट लिएर उठेको छ। धेरैजसो यो एक हप्ता, दुई हप्ता, तीन हप्ता जुन लेभलमा आएको थियो यो हप्ता त्यति तल नआइकन अलिकति माथि नै क्लोजिङ दिएको छ र यो चाहिँ क्यान्डल मजाको स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ भन्ने कुरा राख्न चाहन्छु। अब मिडल बेन्डभन्दा तल पक्कै पनि विकमा बजार जाने छैन, बुल मार्केट नै हो भने यता पनि मिडल बेन्डबाटै उठेको थियो, अहिले पनि मिडल बेन्डबाटै उठ्छ भन्ने हामीलाई लागिराखेको छ भने यो हप्ता चाहिँ भोल्युम अलिक सेलिङको भोल्युम छ गत हप्ताको भन्दा। आज यो हप्ता सेलिङ छ, गत हप्ता बाइङ थियो, तर एभरेज लाइनभन्दा तलै छ सेलिङको भोल्युम भए पनि भने आरएसआई फेरि 60मै ठोकियो विकमा पनि।
यसपालि चाहिँ 60.17मा थियो, अहिले 59.38मा आएर यो स्मुथिङ लाइनमा रेसिस्टेन्स लिएर ठोकिएको छ। अब 60लाई क्रस गर्नु पर्यो आरएसआईले। यता चाहिँ यो बारहरू छोटिँदै छोटिँदै बनेका छन्, तर गत हप्ता र यो हप्ताको बार इक्वल बनेको छ र MACD 12 डेजको लाइन अब घुम्न खोज्न खोज्न गरेको अवस्था देखिन्छ, तर अझै पनि घुमिसकेको अवस्था छैन। यो घुमेर बुलिस क्रसओभर गरेपछि साप्ताहिक रूपमा बजारले अप ट्रेन्ड समात्न सक्छ। यता स्टोकेस्टिक आरएसआईले यही डब्लु प्याटर्न बनाउन खोजे खोजे जस्तो देखिन्छ। यता बुलिस क्रसओभर गर्यो, फेरि बेरिस क्रसओभर गर्यो, फेरि तुरुन्तै बुलिस क्रसओभर गर्यो। अहिले जुन भ्यालिडै छ बुलिस क्रसओभर। त्यस्तै गरी भोल्युम चाहिँ यो हप्ता मजाले इनफ्लो भएको रहेछ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि बजारमा पैसा आउटफ्लो भइराखेको थियो यहाँ यता। अहिले चाहिँ यो हप्ता चाहिँ एकुमुलेसन गरिएछ कि पैसा आएको रहेछ कि, किन भन्दा यो अलि माथिबाटै 38.37बाट फर्केर 50.72मा विकको मनी फ्लो इन्डेक्स पुगेको अवस्था तपाईँलाई जानकारी गराइसकेपछि अब डेबाट पनि आजको बजारलाई विश्लेषण गरौँ। डेबाट विश्लेषण गर्दा आज डेमा पनि मिडल बेन्डभन्दा तल इन्ट्राडेमा गए तापनि क्लोजिङ चाहिँ मिडल बेन्डभन्दा माथि नै दिएको हुनाले यसपालि पनि पक्कै पनि मिडल बेन्डकै नेरो फेरोबाट बजार फर्किन्छ। यता पनि मिडल बेन्डबाटै फर्किएको थियो, यता पनि त्यसैको नेरो फेरोबाट फर्किएको थियो। अहिले पनि यही मिडल बेन्डकै नेरो फेरोबाट पक्कै पनि बजार फर्किन्छ भन्ने हामीलाई लागिराखेको छ। अब दुई दिन घटिसकेपछि आइतबार पक्कै पनि ग्रिन क्यान्डल आउनेछ भन्ने आशा गरौँ। त्यस्तो नेगेटिभ फन्डा बजारमा केही पनि छैन, सबै सकारात्मक कुराहरू छन्। आजको भोल्युम चाहिँ हिजोको भन्दा त कम छ, तर 8.37 भन्दा माथिको भोल्युम चान्चुने भोल्युम होइन, राम्रै भोल्युम हो। यो पनि एकदमै पोजिटिभ हो। 8 भन्दा तल भोल्युम परेकै छैन हिजो आज। एभरेजमा 8 भन्दा माथि नै छ भोल्युम, एभरेजमा 8.71 को भोल्युम छ भन्ने कुरा राख्न चाहन्छु भने यता आरएसआई डेको 60मा ठोकिएर फेरि आज यो स्मुथिङ लाइनभन्दा पनि तल आयो, म्याक्सिमम आयो भने न्युट्रल जोनसम्म आएर उठ्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा राख्न चाहन्छु भने एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले फेरि हुक बनाउँछ कि बेरिस क्रसओभर गर्छ त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ। यसरी हुक बनायो भने मजाले जान्छ फेरि, अब हुक बनाउँछ कि बनाउँदैन अर्को हप्ता हामीले केही भन्न सक्छौँ। आज चाहिँ बार एकदमै छोटिएको छ हिस्टोग्राम बार भने स्टोकेस्टिक आरएसआई पनि हल्का हुक बनाउन आएको जस्तो देखिन्छ। यसै गरी माथि उठ्यो भने एकदमै राम्रो हुन्छ भने मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि आज चाहिँ अलिकति सप्लाई पैसा आउट भएछ कि भन्ने कुरा यसले देखाइराखेको छ। यसरी बजारलाई विकली बेसिसमा र डेली बेसिसमा हेर्दाखेरि अब सपोर्ट जोनमै आइपुगेको, मिडल ब्यान्डबाटै विकमा पनि फर्किएको र डेमा पनि यसभन्दा अगाडि धेरैचोटि फर्किएको हुनाले यही मिडल ब्यान्ड नै अहिलेको लागि एकदम स्ट्रङ सपोर्ट हुन सक्ने सम्भावना छ भन्ने कुरा राख्न चाहन्छु। तपाईँले यो स्मार्ट वेल्थ भन्ने प्रोडक्ट सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुहोला। यसका हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूकै अनुरोधमा यो विशाल बजार कम्पनीको आज चिरफार गर्न जाँदैछु। विशाल बजार कम्पनीको सेयर संरचना फेरियो, सरकारको नाममा यसकारण थपियो 3 करोड 96 लाख कित्ता भनेर यसले भनेको छ। अहिले यसको सेयर पुँजी बढेको छ। यसले के भन्यो त भन्दाखेरि नेपाल स्टक एक्सचेन्जमा यस कम्पनीको 3 करोड 96 लाख 8,600 कित्ता संस्थापक सेयर सूचीकृत भएको छ। यसरी हेर्दाखेरि सरकारले 3 अरब 96 करोड पुँजी थप गरेपछि कम्पनीको चुक्ता पुँजी 4 अरब 1 करोड पुगेको छ। जबकि पहिला यसको चुक्ता पुँजी एकदमै कम थियो। यसअघि कम्पनीको चुक्ता पुँजी जम्मा 5 करोड मात्र थियो। 5 करोडबाट एकैचोटि 4 अरब 1 करोड यसको पुँजी पुग्दै गर्दाखेरि बजारमा यसले व्यापक उथल पुथल गराइराखेको छ र अब कम्पनीको संस्थापक सेयरको हिस्सा 98.75 पुग्यो भने अब पब्लिक सेयर जम्मा सर्वसाधारणको सेयर जम्मा 0.71% र अन्यको सेयर 0.53% छ। एकदमै न्यून सप्लाई चाहिँ अहिले बजारमा छ। त्यही भएर यसको मूल्य अत्याधिक बढ्दाखेरि बजार पनि बढ्ने र मूल्य अत्याधिक घट्दाखेरि बजारमा पनि उथलपथल आउने। पहिला एनटिसीले बजार चलाए जस्तै अहिले चाहिँ यसले बजार चलाउन सुरु गरेको छ। यसैको बारेमा आज हामीले चर्चा गर्न गइराखेका छौँ। अब यो कम्पनीको 2077-78 देखि अहिलेसम्म रिपोर्टै प्रकाशन गरेको रहन्छ, अरू त कुरै छोडिदिउँ। यस्तो एकदमै सुशासन नभएको कम्पनीको रूपमा पर्दो रहेछ। यस्तो अवस्था छ। यसको चाहिँ पब्लिक सेयर, अब यो प्रमोटर सेयर यस्ता कुराहरू यसले अपडेट गरेको छैन। हामीले यहाँबाट खालि यसको एकुमुलेसन र डिस्ट्रिब्युसन के भइराखेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। आजको दिनमा 43 नम्बर ब्रोकरले अनि 17 नम्बरले, अर्को 58ले, त्यस्तै गरी अर्को 42ले एकुमुलेसन गर्दै गर्दा 25 र 49 नम्बर ब्रोकरले चाहिँ डिस्ट्रिब्युसन गरेको रहेछ। 25ले अलिक बढी डिस्ट्रिब्युसन गरेको रहेछ भने।
आज 17, 43, 58, 42 को बाई छ भने सेल गर्नेमा 25, 49, 45 को अलिकति बढी सेल रहेछ। 26, 41 चाहिँ 25ले बेचेको रहेछ भने यसको सबभन्दा होल्डिङ 7.21 के चाहिँ 58को बाइङमा अझै पनि 4.49 के होल्डिङ रहेछ। 72को 43, 53, 65 लगायतका ब्रोकरको होल्डिङ छ भने यो सर्किट लेभल आज कम्प्लिट गरेको रहेछ। लगभग सर्किटमा काम भएको रहेछ, ब्लकमा त्यति ठुलो कारोबार भएको छैन भन्ने कुरा राख्न चाहन्छु। यसरी यो कम्पनीको रिपोर्ट यसले 78, 77, 78 यता निकालेकै रहन्छ। 77, 78को सेकेन्ड क्वार्टर बाहेक अपडेटै छैन। अब एकुमुलेसन डिस्ट्रिब्युसन हामीले देखायौँ। चुगुलका यी विभिन्न फिचरहरू प्रयोग गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने हाम्रो यो तल उल्लेख गरिएको प्रोमो कोड प्रयोग गर्नुहोला। यो कोड प्रयोग गरेर जाँदाखेरि यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ। तर उत्कृष्ट प्रोडक्ट एक वर्षको लागि, अरू प्रोडक्ट चाहिँ थोरै दिनको लागि छ, सबभन्दा उत्कृष्ट प्रोडक्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म यो कम्पनी ट्रेडिङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले ट्रेडिङ सेक्टरमा जम्मा दुईवटा कम्पनी छन्, एउटा साल ट्रेडिङ छ, एउटा चाहिँ यो बीबीसी छ। यो सेक्टरमा एउटा कम्पनीले उचाल पदार गर्दाखेरि सेक्टरै के हुन्छ त भन्दा मोबिलाइज हुन्छ। हिजो चाहिँ बीबीसीको मूल्य घट्दाखेरि सेक्टरमै यत्रो ठुलो गिरावट आयो, 467.77 अङ्कको गिरावट आयो। आज फेरि बीबीसीको मूल्य बढ्दा 179.90 अङ्कको आज फेरि बढाइ भयो र यसले चाहिँ एउटा सपोर्ट जोनमा आएर 430देखि के अरे 4630देखि 4800 यसको यो सेक्टरको सपोर्ट रहेछ, त्यही सपोर्ट लिएर फर्कन खोजेको अवस्था यो एआई चार्टले देखाइराखेको छ। र एआई चार्टको लिस्टमा आजको दिनमा 7वटा कम्पनी बाई लिस्टमा रहेछन्। आज यसले एउटा कम्पनी बाई लिस्टमा देखायो, यो एमएचएल भन्ने मन्दाकिनी हाइड्रो पावर किन बाई लिस्टमा देखायो भन्दा यसको जुन सपोर्ट जोन थियो यो जोनलाई आज तोडेछ। अब रेसिस्टेन्ट बनाउनु, पहिलाको रेसिस्टेन्ट अहिले सपोर्ट थियो 865देखि 920को एरियालाई तोडेर आज 938मा बन्द भएको हुनाले यसले यो रेन्जमा बाई गर र यो 1060देखि 1100मा बेच, जसको रिस्क रिवार्ड रेसियो 1:2.55, एक रिस्क हुँदा 2.55 रिवार्ड छ र 865 भन्दा तल गयो भने स्टप लस हान भनेर यो आई चार्टले तपाईँलाई स्पष्ट रूपमा भनिदिएको छ। र आजको दिनमा सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 64 पुगेछ, हिजोको भन्दा अलिक बढेको अवस्था देखिन्छ भन्ने कुरा एआई चार्टबाट राखिसकेपछि तपाईँले यो मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ, न्युज लेटर लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म बीबीसीको टेक्निकलबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा यो हाईबाट यो लोमा यो फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि यहाँबाट उठेको एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, 6 दिनसम्म नन स्टप बढ्दै हिजो चाहिँ मजाले करेक्सन भएको थियो। 643 अङ्कको गिरावट हिजो आएको थियो। फेरि आज 200 अङ्कको फेरि अप ट्रेन्ड भएको छ र एउटा यसको अबको सपोर्ट जोन यो 1.618 छ, यसलाई तोडेर यसैलाई रिटेस्ट गर्न आएको कि जस्तो अवस्था देखिन्छ। एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट भनेर चिनिन्छ यो 1.618लाई, जुन 6119.87मा थियो त्यसलाई तोड्यो क्यान्डलले अनि माथि गयो अनि यहाँ ग्याप अपमा पनि ओपन भएको रहेछ। हुन त यता पनि ग्याप अपमा छ, यो पनि फिलअप गर्न आउँछ कि भन्नु परेन किनभने आज फर्किएको छ। यो ग्याप अप फिलअप गरेर अब आज फेरि फर्किएको छ। अब यसको रेसिस्टेन्ट अब फर्केर जाँदाखेरि 6900देखि 7250सम्मको एउटा रेसिस्टेन्ट छ यो क्यान्डलको हाई, अनि यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि फेरि 2.618तिर पर्दो रहेछ। अब यो फिबोनाचीबाट विश्लेषण गर्दा 1.618 भनेको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो, त्यसलाई ब्रेक अफ गरिसकेपछि बजार यसको मूल्य एक्सटेन्सन भएर 2.618सम्म पुग्ने अवस्था देखियो। अब यसको अबको गन्तव्य भनेको पहिलो गन्तव्य यो देखियो, कुन भन्दा 7250सम्मको हाई यसले चुम्न सक्छ। यदि एक्सटेन्सन भयो भने यसको 7423.87सम्म जान सक्छ। अब 3.618 पुग्यो भने 8727 पुग्ला। तर अहिलेको लागि तत्कालको लागि यसको रेसिस्टेन्ट भनेको 6900देखि 7250, तत्कालको यसको सपोर्ट भनेको कति त भन्दा 6120देखि 6370मा देखिन्छ भन्ने कुरा यो फिबोनाचीबाट क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट ट्रेन्ड लाइनबाट तपाईँलाई जानकारी गराइसकेपछि अरू भोल्युमबाट हेरौँ। हिजो चाहिँ सेलिङको भोल्युम थियो, आज फेरि आक्रामक बाइङको भोल्युम छ। यसमा आज फेरि बिग फिसरहरू प्रवेश गरेको अवस्था देखिन्छ। आजको भोल्युम कति छ, 754 के को भोल्युम छ भन्ने कुरा राख्न चाहन्छु भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको R3मा ठोकेर खसेको रहेछ। अब R5सम्म यसको यात्रा जारी रह्यो भने लगभग 9000सम्म पुग्ने देखियो, तर त्योभन्दा अगाडि R3लाई क्रस गर्नु पर्यो, R4लाई क्रस गर्नु पर्यो। यता सपोर्ट ट्रेनबाट हिजो सेल सिग्नल दिएको रहेछ, अब बाई सिग्नल दिएको छैन। यस्तो अवस्था यो विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा देखिन्छ। चुकुलको रेसिस्टेन्टबाट यसले 7210मा रेसिस्टेन्ट देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको थियो, सपोर्ट चाहिँ धेरै तल देखाएको छ, यसले 4127, 4057को सपोर्ट देखाइराखेको छ। हाइलोबाट हेर्दाखेरि यसले चाहिँ हायर हाई बनाइसकेको अवस्था देखिन्छ। यसरी विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यो शेयर बजारलाई उथल पुथल गराउने यो विशाल बजार कम्पनीको अवस्था यस्तो छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई डेली र विकली बेसिसबाट अनि त्यसपछि ट्रेडिङ सेक्टर र ट्रेडिङ सेक्टरको उथल पुथल गराउने कम्पनी विशाल बजारको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो हेरिसकेपछि तपाईहरुलाई भिडियो मन पर्यो, भिडियोबाट केही आइडिया भयो भने भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, शेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरिदिनुहोस् न प्लिज, तपाईँहरूको केही जाँदैन। हामीसँग सामाजिक सञ्जालमा जोडेर विभिन्न शेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने हामीले यहाँ फेसबुकको लिङ्क, त्यस्तै गरी ट्विटरको लिङ्क, त्यस्तै गरी टिकटकको लिङ्क राखिदिएका छौँ, त्यहाँबाट आउनुहोस्, हामीलाई फलो गर्नुहोस् अनि शेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।